एकछिन है, हामी म्यारिनेट गर्दैछौँ मासुलाई बनाउँदैछौँ गाइज।
Wow.
मासुलाई यस्तो तरिकाले हामीले रातो बनाएर टिमुर हालेर पकाएर खाँदैछौँ। नमस्ते एन्ड स्वागत गर्न चाहन्छु सम्पूर्ण मेरो युट्युब हेरेर बस्नुहुने साथीहरूलाई। निकै लामो समयपछि आज म भिडियो लिएर आएको छु र आजको भिडियो मैले चाहिँ धराने बङ्गुरको मासु विदेशमा पनि पकाएर खान सकिन्छ है भन्ने विषयमा लिएर आएको छु। र धरानको जस्तो बङ्गुरको मासु त नपाउला, नपाए पनि बङ्गुरको मासु बङ्गुर नै हो भने जस्तै मैले चाहिँ आज मार्केटबाट बङ्गुरको मासु लिएर आएको छु र धरानको स्टाइलले मैले बनाएको छु र मेरो आफ्नै रेसिपीमा मैले बनाएर खाँदैछु। यो भिडियो अरू कसैको लागि हानि पुर्याउने तरिकाले बनाएको छैन र कसैलाई यो भिडियो मन पर्दैन भने स्किप गर्न सक्नुहुनेछ र म यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। बजारबाट हामीले 2 किलो जति मासु लिएर आयो र यसलाई काटेर स्टिम गर्न थाल्यो हामीले। हेलो गाइज, आज हामी बङ्गुरको मासु पकाएर खाँदैछौँ, त्यो पनि स्टिममा। यो भन्दा तल पनि छ मासु र यो माथि चाहिँ यसरी बनाएर स्टिम बनाएर खाँदैछौँ। यो चाहिँ हामी बनाएर तपाईँहरूलाई फेरि देखाउँछौँ। हामीले मासुलाई 45 मिनट जति ठिक्कको हिट दिएर स्टिम गऱ्यौँ र स्टिम गरिसकेपछि हामीले अब यसलाई म्यारिनेट गर्नेछौँ। खुर्सानीको पेस्ट, अदुवाको पेस्ट अलिकति, त्यसपछि म चाहिँ यो चाइनिज बार्बिक्यूको यो हाल्दैछु यो चाहिँ, त्यसपछि नुन, त्यसपछि यो नेपाली मसला हालौँ है, झर्दैन अनि टाइगर, त्यसपछि अलिकति सोया सस पनि हाल्यौँ, सोया सस, त्यसपछि एकछिन बन्द, यसमा एकचोटि हालेर फेरि 5 मिनट जति उमालेर अब खाने हो। हामी म्यारिनेट गर्दैछौँ मासुलाई बनाउँदैछौँ गाइज। मासुलाई यस्तो तरिकाले हामीले रातो बनाएर टिमुर हालेर पकाएर खाँदैछौँ। यो चाहिँ मेरो आफ्नो रेसिपीमा बनाएको, कस्तो हुन्छ अहिले खाएपछि थाहा हुन्छ। त्यो भयो, त्यो धुवा तिम्रो हातमा
यतिको धुवा
फाल्दै त्यो। फेरि हामी यसलाई राम्रोसँग म्यारिनेट गरेर
बादल हो के हो?
यसमा हामीले मिट मसला, त्यसपछि नेपालको धनियाँ जिरा मसला, त्यसपछि सोयु, त्यसपछि चाइनिजको यो बार्बिक्यू मसला राखेको छु। मासुलाई मैले बनाएको मसलामा मजाले मोलेपछि फेरि हामी लगभग 10-15 मिनटको टाइम मिलाएर फेरि स्टिम गर्नेछौँ। आहा, मासु हेर्दा त हेर्दै खाउँ खाउँ जस्तो लाग्ने खालको भएको छ। कस्तो छ साथीहरू, प्रतिक्रिया दिनु होला है। यता देब्रेतिर हामीले चाउमिनको चटनीको लागि हामीले प्याजहरू भुट्दैछौँ भने दायाँतिर हामी चाउमिन बनाउँदैछौँ। चाउमिनको कुक चाहिँ मेरो छोरीले गर्दैछ। छोरीले चाहिँ मिठो बनाउँछ चाउमिन चाहिँ। चाउमिनमा सोयु हाल्दैछ। यो चाहिँ अमिलो बनाउनको लागि भिनेगर हाल्दैछौँ। त्यसपछि नुन, नुन चाहिँ स्वादअनुसार हाल्ने। उता छोरीले चाउमिन बनाउँदैछ भने म चाहिँ यता अचार बनाउँदैछु। अचारलाई चाहिँ म अब मिक्सचरमा पिसेर मसिनो बनाउने छु। अचार पनि हामीले रेडी बनायो।
अब गाइज हामी खानालाई सुरु गरेँ है त। यत्रो ठुलो बङ्गुर मासु हालेको। पानी खानु पऱ्यो। मासु कहिले यसरी बनाएर खानुपर्छ। यसमा मासु हाल्यो, यो पातमा मासु हाल्यो, त्यसपछि नेपाली चटनी, त्यसपछि थोरै चाउमिन राखेर अब यसलाई ट्याक्क यसरी प्याक गर्ने, प्याक गरेर यसरी खाने।
Wow!
बङ्गुरको मासु यसरी फर्स्ट टाइम पकाएर खाइयो।
Paint me a scene, city in color, the way that you see, the way you see it. Don't you wish that I could give you, I could give you everything. If you wanna run ahead, I'll meet you.
आँखा चाहिँ बिहान बनाएको जानु घरमा
Where the water is the everything too.
बल्ल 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 बल्लै नमिलेर तातो पानी खाइदिएको।
If you wanna find the edge, I'll come too.
साथीहरूलाई बोलाएको खै कोही पनि आएन। आफ्नो खाँदै
Paint me a scene, city in color,
यो
Sing it out like you want to, darling, like you're 17, and everything, everything feels like a dream.
धराने बङ्गुरको मासु जस्तै आफ्नै रेसिपीमा Korean स्टाइलले खाइयो।
Oh,
कोरियनले चाहिँ पानीमा डुबाएर खान्छ भने मैले चाहिँ स्टिम गरेर बनाएको।
oh,
यो चाहिँ मेरो आफ्नै रेसिपी।
I could show you
पानीमा पकाउँदा चाहिँ पानीमा चाहिँ त्यो आजीहरू अलिकति
this world around you.
हुँदैन, त्यसैले मैले चाहिँ Nepali अलिकति Nepali style अलिकति कोरियन स्टाइलले गरेर बनाएको।
Through my eyes, my whole view. The place I love, the place I cling to.
भाइलाई चाहिँ एकदमै मिठो लाग्यो भनेको छ।
Weightless, floating through the day.
कोरियनमा चाहिँ मासु खाँदा चाहिँ आजी हुँदैन,
Trust that I'll be okay. I'm happy alone.
त्यो चाहिँ अब मासु चाहिँ एकदम राम्रो हुन्छ भने
Waiting for you.
मैले चाहिँ त्यसैमा आजी राखेर बनाएको हुनाले
Wait until you realize.
आजी भने है यहाँ अब बोल्ने पनि छैन।
Weightless, floating through the day.
test चाहिँ Nepali test Nepali स्वादमा चाहिँ बनाएको हुनाले पानीमा राख्दा चाहिँ अलिकति पानी
Trust that I'll be okay. I'm happy waiting for you.
Korean बोसन बनाउँदा पानीमा विभिन्न
Wait until you realize.
लसुन प्याजहरू होइन, त्यसपछि विभिन्न आइटमहरू राखेको हुन्छ र पानीमा उमालेको हुन्छ मासुलाई। भने मैले चाहिँ त्यही चिजले चाहिँ अलिकति नेपाली पाराले बनाएको मोमोको भाँडामा स्टिम बनाएर पकाएको। मलाई चाहिँ बोसो मन छाला मन नपरेको कारणले छाला यसरी खाइदिएको, यिनीहरूले मलाई जिस्काइरहेको छ। खोइ देखाउ त कस्तो छ छाला, छाला चाहिँ मैले सब फालिदिएँ। भन्दै के थिएँ अब सब बिर्साइदिएँ है। तर यसरी पकाएर खाँदा चाहिँ स्वास्थ्यलाई पनि हानिकारक हुँदैन जस्तो लाग्छ मलाई। किनकि अब नेपाली स्वादमा होइन, नेपाली स्टाइलमा हाम्रो नेपालीको के भन्छ टेस्ट आउने तरिकाले बोसो रहित खानेकुराहरू यसरी बनाएर घरमै बनाएर खायो भने मोटोपना, त्यसपछि बिपीहरू होइन कम हुन्छ होला जस्तो लाग्छ। सानचुरुङ किनेर यसरी खाँदैछ। मासुमा निकै टेस्ट आएको रहेछ र निकै मिठो भएको रहेछ। एकदमै मिठो तरिकाले खाइयो हामी सबैजनाले। र चाउमिन पनि छोरीले बनाएको निकै मिठो थियो। र त्यसपछि हामीले सबैजनाले एकदम मिठो मानी मानी खायो। र अन्तिमसम्म साथीहरूले हेरिदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु म। अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई यो भिडियो कस्तो लाग्यो त प्रतिक्रिया अवश्य पनि दिनुहोला। र यो भिडियोको बारेमा तपाईँहरूलाई कमी कमजोरीहरू छ भने मुनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ र मेरो कमी कमजोरीलाई मैले पुनः सुधार्ने मौका पाउनेछु भन्ने मैले आशा लिएको छु। र मलाई यो भिडियो मन पराइदिनु हुने मेरो सम्पूर्ण मित्रहरूलाई हार्दिक न्यानो अभिवादन प्रकट गर्दै आजलाई म बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला गाउँले कालु युट्युब च्यानल, तपाईँहरूकै आफ्नै च्यानल हो, त्यसैले माया गरिदिनु होला। फेरि पनि यस्तै यस्तै भिडियोहरू म लिएर आउनेछु। तबसम्मको लागि प्रतीक्षा गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।